ल यो अर्ग्यानिक धराने बङ्गुरको पोलुवामा धराने यो
त सुँगुरको मासु मनपर्छ हामीलाई त बेस्ट हो नि। अनि हामी त कहिले पनि छोड्दैनौँ नि सुँगुरको मासुलाई नि। हामी त गजेर खान्छौँ नि।
गणेश देखिरहेको छ नि होइन?
खोइ म
ल मजाले देखिरहेको छ। Ready, 1 2 3 go।
यता देखा, आउँदैन रक्सीको नसाले नचायो, रक्सीको नसाले नचायो, नबनाऊ कि रक्सीको नसाले नचायो, कालो कोठी गालैमा।
रोक्नु न आफैलाई।
ए सबै खाने हो? कति टाढा हो यहाँबाट रानीटार? रानीटार ए कोट कति टाढा हो?
ए कता जानु हो?
कति टाइममा? 5 मिनट पुग्छौँ हामी।
ए यहाँबाट त दाहिने जाने हो हामी? ए ल ठिक छ, छिटो खाऊँ त यो।
जाउँ बसेर हुनु कुन खालको क्या म।
ल हामी गयौँ ल दिदी है, बाई।
ल
ल राम्ररी जानु होला तपाईँ पनि है।
ए हस्, तपाईँ पनि राम्रो जानु।
ए ल ल, सो अब चाहिँ हामी निस्क्यौँ। दिदी पनि एकदम रमाइलो लाग्यो है। व्यापार यतिको चाहिँ हुनु पऱ्यो, व्यापार यसरी गर्नु पऱ्यो, व्यापार भन्ने कुरा यसरी गर्नु पऱ्यो। गणेश के भन्छ तिमी दिदीलाई?
एकदम राम्रो हुँदो रहेछ, व्यवहार पनि राम्रो।
पैसा छैन फ्रीमा दिउँला पनि भनिदिनु भयो। बाफ रे बाफ, त्यो त अब के भन्ने हो, लास्टै रमाइलो गर्नुभयो दिदीलाई पनि यार।
यो कुखुरा हान्ने कि हो क्या?
ए दाउरा यो लिएर हिँडिरहेको छु। झिक्राले सेक्रा, झिक्राले कहिले सेकुवा पाक्छ र खानु, तर आगो चाहिँ यसले मजाले बल्छ। अब सेकुवा पाक्ने नपाक्ने ठाउँमा छ है। केटाहरू चाहिँ माथि बसिरहेको ठाउँ चाहिँ राम्रो छ फेरि यहाँ चाहिँ चिसो हावा आउने ठाउँमा बस्छ।
डिजे मास्टर, त्यसै डिजे मास्टर होइन नि त, कोल मास्टरले यो डिजे मास्टर।
ल त्यो मोबाइलको लाइट यता बालौँ कि।
चुनावमा तपाईँ पाएँ हुनु क्या बेजी? ए अँ
अब खै प्लास्टिक यहाँ हालौँ न त, प्लास्टिक पनि हुँदैन हो, पग्लिन्छ यार।
हो
The Bluetooth device is connected successfully.
उ यो ल्याउनु त ब्यागी छोडिदिनु न यो। हो यो ल्याउनु, अनि रातो यो होइन,
मैले यहाँ सिलाइ
यहाँ पत्रिका छ कि यहाँ म भित्र छ कि यहाँ पत्रिका, यो पत्रिका निकालौँ त।
सो नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ हामी फेरि जाँदैछौँ घुम्नको लागि। सो राइडमा चाहिँ आज चाहिँ हाम्रो रानीटार छ, भक्तपुरको रानीटारमा। सो मसँग चाहिँ गणेश सर जानु लाग्नु भएको छ। अनि एउटा माइक चाहिँ उहाँले बोक्नु भएको छ यहाँनिर, बोलेको बुझ्छ कि बुझ्दैन, के छ बोल्नु एकचोटि।
हेलो, हामी चाहिँ घुम्न जान लागेको छौँ आज रात्रिकालीन। हाम्रो के हो यो टुर जस्तो एकछिनको, धेर बेर त होइन, एकछिन जान लागेको छौँ सबै ब्याजीहरू दाईहरूसँग। बोलेको बुझेको होला होइन।
बुझिरह।
अब बाँकी हामी देखाउँदै जान्छौँ। अहिले चाहिँ हामी अब लाग्न लागेको छौँ है। बाँकी हामी देखाइहाल्छौँ। ल ल
ल let's see guys. So अरू टोली चाहिँ निस्किसक्नु भएको छ है त, अगाडि बाटोमा भेटिन्छ। सो हामी देखाउनेछौँ अब कस्तो हुन्छ। ल साथीले अब चाहिँ स्टार्ट गरेर हामी निस्किन्छौँ है त। ल जाउँ गणेश सर।
गेम त निक्लिने, यो त काटिसक्यो,
सामान चाहिँ यहाँ बोकेको छौँ हामीले होइन, सामान खस्ला कि भनेर अलिकति टेन्सन छ, नभए ठिकै छ।
ऊ त काटिसक्यो।
ल सो अब चाहिँ हामी निस्क्यौँ है त यहाँबाट। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट घ्याम्पे डाँडा जान्छौँ है। अनि घ्याम्पे डाँडाबाट चाहिँ टक्क हुन्छ नि, त्यहाँ चाहिँ केटाहरू त्यहीँ बस्छ भनेको छौँ हामीले होइन। त्यहीँ बसेर चाहिँ त्यहीँ भेट भएर चाहिँ हामी निस्किन्छौँ है त। त्यहाँ गइसक्यो होला सायद, सामानहरू चाहिँ किनेर उनीहरूले गइसकेको छ। तिनीहरूले बोकी बोकेर यार लाइटर
भनेको थियो।
ल सो अहिले चाहिँ हामी पाण्डु बजारनिर छौँ है। यहाँबाट चाहिँ हामी सूर्यविनायक चोकतर्फ गइरहेको छौँ। सूर्यविनायक चोकबाट चाहिँ हामी माथि सिधै गणेश मन्दिर हुँदै हामी निस्किन्छौँ घ्याम्पे डाँडातिर है। अब अहिले चाहिँ बेलुकाको समय छ है, यस्तै छ। अब
गणेश मन्दिर निक्लिन त यताबाट छैन र,
छ त्यता निस्किन्छ, निस्किँदै डाँडा निस्किन्छ।
यस्तो जानुपर्छ यहाँ।
यो माथिबाट गयो भने छ क्या अफरोड छ बाटो, त्यही भएर।
अफरोडले के फरक हो यहाँ? यस्तो जाम पर्छ।
ल अहिले चाहिँ हामी सूर्यविनायक चोक गइरहेछौँ है। यो चाहिँ सर्भिस ट्र्याकबाट सूर्यविनायक चोकतर्फ गइरहेछौँ। अनि यहाँबाट चाहिँ हामी अब टक्क गणेश मन्दिरतर्फ जान्छौँ। अनि गणेश मन्दिरबाट चाहिँ हामी टक्क हाम्रो केटाहरूसँग भेटघाट हुन्छ होइन। धुवा धुलो धेरै छ सूर्यविनायक चोकमा चाहिँ अहिले भन्नुपर्छ। अब चाहिँ बजारहरू पनि लाग्ने टाइम भइसक्यो नि त चोकमा, अनि अब त्यही भएर अलिक भिडभाड हुन्छ चोकमा चाहिँ। हामी चोक कटे पछाडि थोरै माथितिर जाँदा अलिअलि भिडभाड चाहिँ हुन्छ है। त्यतातिर देखाउँदा बजारको अवस्था यस्तो छ, जामसाम पनि जाम त यस्तो छ हेर्नु, बाटो बाटोमा पार्किङ राखेको समस्या हुँदो रहेछ नि त, समस्या छ त्यही भएर अलिकति अड्क्यो।
भिडभाड उता होइन, यहीँ भिडभाड रहेछ है। कहाँबाट छिर्दो रहेछ गाडीहरू?
अब जाम भयो यहाँनिर त समस्या। यो अब बजारहरू लाग्यो नि त, बजारहरू लागेको गर्दाखेरि यो ठेलागाडा जताततै, ठेलागाडा जताततै राख्ने भयो क्या।
त्यो जानमा हराम त्यत्रो खाली छ जाँदैन
अनि त्यही भएर गर्दाखेरि चाहिँ जाम भइरहेछ, के भन्ने अब अगाडि बढाउन सकिरहेको छैन, समस्या छ। अब के भन्ने, अब के भन्ने नभन्ने। चोक त यतापट्टि चाहिँ यता बजारहरू पनि सुरु भयो टक्क है।
ढल्लो रहेछ हौ त्यो ड्राइभर त।
ल ऊ त्यो अगाडि गाडीले बढाइदिँदा सट्टै जान्थ्यो, अब गाडीले अगाडि बढाइदिएन,
त्यो किन त्यो माटोने त मैले नि रिस उठ्ने यार, अड्काएर बसेको।
गाह्रो छ त। यसरी हो क्या यो राखेर चाहिँ समस्या भएको। अब चाहिँ हामी यहाँबाट जाने हेर्नु है, जताततै छ नि त, हो कि नै भन्नु त।
नगर प्रहरी कहाँ गएको हो?
ल अब चाहिँ चोकबाट चाहिँ हामी दाहिनेपट्टि लाग्यौँ है त।
दाहिने त लाग्यो, फेरि यहीँ जाम भयो।
यहाँ फेरि जाम छ,
एकदम झल्लो हो।
दाहिने त लाग्यो लाग्नु त, तर यहाँ जाम छ। सो यहाँबाट सिधै गएपछि चाहिँ गणेश मन्दिर नै आउँछ है। गणेश मन्दिरबाट हामी बायाँतर्फ लाग्यो भने चाहिँ दार्जिलिङ हाइट भन्छ है। त्यतातिर चाहिँ एकदम बस्नको लागि एकदम ठिक छ फेरि, किन भन्दाखेरि शान्त वातावरण छ नि त, हावा पनि एकदम राम्रो छ, चिसो चिसो हुन्छ, धुवा धुलो अलिक कम छ यतातिरको भन्दाखेरि त्यता, त्यही भएर यता ठिक छ है। अब चाहिँ बेलुका भएपछि बजार सुरु हुन्छ क्या यहाँनिर चाहिँ, सहरको बजार सुरु हुन्छ यहाँनिर। अब
लभ नपरेर के भयो त? दिन चलेकै छ, रात कटेकै छ, भात रुचेकै छ क्यारे। यो 2076 नम्बरको ट्याक्सीमा चाहिँ लेख्नु भएको रहेछ है।
ल हामी अगाडि जाँदा जाँदै त्यहाँ ट्याक्सीमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ के भन्छ, सिङ्गल भएर के भयो त, लभ नपरे पनि दिन कटेकै छ, रात कटेकै छ, खाना रुचेकै छ, योभन्दा किन चाहियो भनेर भन्नुभएको रहेछ क्या। त्यो ट्याक्सीमा हेर्नु होला, अहिले भेट्छ अगाडि। यसलाई चाहिँ दार्जिलिङ हाइट नै भन्छ है, यो चाहिँ दार्जिलिङ हाइट हो। टक्क अब चाहिँ यो चाहिँ सुरु हुन्छ, यहाँबाट भ्यू राम्रो देख्छ है। अझ हामी जान लागेको ठाउँमा चाहिँ दामी भ्यू छ, नाइट भ्यूको लागि चाहिँ माथि डाँडामा ठिक छ है। सो यहाँ चाहिँ सूर्यविनायक चोकको यस्तो दार्जिलिङ हाइट साइड है टक्क। अब मैले थोरै दुःख गर्नुपर्ने छ, एउटा के अरे तपाईँको किन्नुपर्ने छ मैले चाहिँ स्ट्यान्ड।
के कहाँ किन्ने? कहाँ किन्ने?
अब खै कता किन्छु अब हेरौँ, कसैले गिफ्ट दिँदैनन् अहिले त नाइ, कहाँ किन्छु, यहाँ बायाँ बायाँ।
अहिले किन्ने?
सो यहाँबाट चाहिँ हामी बायाँपट्टि लाग्नुपर्ने हुन्छ। यो चाहिँ गणेश मन्दिर भनेको चाहिँ यही हो है, माथिको यो गणेश मन्दिर हो। अनि यहाँबाट चाहिँ हामी डाइरेक्ट बायाँ जान लागिन्छ। गणेश मन्दिर चाहिँ यो माथिको। यहाँ चाहिँ पिकनिक स्पटहरू राम्रो छ है। यो खेल मैदान रहेछ।
पिकनिक खान, डुल्न, हाइकिङ गर्न रहर हुनेले चाहिँ यतातिर आउँदाखेरि एकदम उपयुक्त होइन।
मैले चाहिँ क्या अँध्यारो देखिरहेको, पुरै अँध्यारो देखिरहेको छु नि त। अनि किन अँध्यारो भनेको चस्मा लगाइरहेको छु क्या, चस्मा अलिकति अँध्यारो देख्छ चस्माले, त्यति उज्यालो देख्दैन। अनि पुरै अँध्यारो छ र पनि फोनबाट किन यति उज्यालो आइरहेको छ भनेर कन्फ्युज होइन, तर लास्टमा त चस्माले पो रहेछ। यहाँबाट जङ्गलकै जङ्गलको बाटो छ क्या। सो माथि डाँडा पुगेपछि उज्यालो देख्छ, यहाँ भ्यूहरू पनि राम्रो देख्छ। उज्यालोमै जानु पायो भने चाहिँ राम्रो राम्रो भ्यूहरू पनि हेर्नु पाइन्छ क्या। त्यही भएर चाहिँ अलिक उज्यालोमै जाउँ भनेको केटाहरूसँग त्यति हाम्रो अगाडि कुराहरू नै त्यति भएन क्या, त्यही भएर यहाँ तपाईँलाई देखाउँछु यहाँको भ्यूहरू कस्तो बवाल छ। यहाँ त मापसे गरेर आउने धेरै भेटिन्छ क्या, अलिक जोकेर हिँड्नु आफ्नो लेनमा फेरि उड्ने गरी हान्छ फेरि तनाव गराउँछ।
यहाँ
यहाँ त टक्क जोडी जोडी आउँछन् घुम्नको लागि है। यो बाटो मापसे गरेर आउँछन् क्या धेरै, अनि त्यही भएर बाटो चाहिँ यहाँ चाहिँ कस्तो भने ठिकै छ छन् त, तर बिचबिचमा चाहिँ खाल्टाखुल्टी खाल्टाखुल्टी छ क्या। यस्तो खाल्टोहरूले गर्दाखेरि समस्या हुन्छ है। यो बाटोमा समस्या हुन्छ है, के गर्ने के गर्ने, यहाँनिर कपडा कुदिरहेको यस्तै।
अलि बिग्रेको रहेछ।
बाबा घ्याम्पे डाँडा सबै पुग्छ यहाँबाट।
ए
सुरुमा तल पाइलट बाबा हो, तलबाट गयो भने माथिबाट गयो भने घ्याम्पे डाँडा हो। आमामामामा के हो आमामा झन्डै हान्थ्यो यार, त्यस्तो हुन्छ कि यस्तो कुदाउँछ कि, अनि त्यही भएर डर हुन्छ नगरौँ भने क्या। हाम्रो केटाहरू फर्के जस्तो देखेर म त माटोमा
खतरा प्लटिङ रहेछ त उता त है।
यहाँ त डेन्जर प्लटिङ अन्त यहाँबाट भ्यू चाहिँ राम्रो देख्छ है, त्यही हो।
यहाँबाट राम्रो देख्छ।
हेर्दा मात्रै भ्यू राम्रो देख्ने हो नि त फेरि।
ऊ माथि हेर त, ऊ त्यो प्लटिङहरू होला त्यो है।
त्यो
बाटो रहेछ। घ्याम्पे डाँडा कुन हो खासमा?
घ्याम्पे डाँडा त यो ल सो हामीले चाहिँ यहाँबाट पानी लानुपर्ने हुन्छ।
यही हो डाँडो, यही हो। अनि कहाँ अस्ति तिमीहरू घुमेको यतै हो?
घ्याम्पे डाँडा चाहिँ त्यो घ्याम्पे डाँडा चाहिँ हामीले तल चौरीमा घुमेको हो।
कहाँ?
घ्याम्पे डाँडा चाहिँ यो घ्याम्पे चाहिँ त्यही घ्याम्पा त्यही हो।
हजुर चाहिँदैन दिदी, चिसोमा कहाँ रेडबुल खाएको छ।
त्यति मात्रै अहिले त्यति मात्रै ल।
एउटा प्लास्टिक छ त?
ल हामीले
ओके छ।
ओके ल,
पानी हालिदिनु ल, दिदीले ट्याक्क पानी हालिदिनुहुन्छ। पैसा निकाल है, पैसा निकाल राजा। यस्तो चिप्स नै चिप्स त खानुपर्छ हो।
क्यामेरा अफ गर अनि क्यामेरा अफ गरेर तिमी निकाल
हामीले चाहिँ गणेश र मैले चाहिँ यहाँ चिप्स पनि खानुपर्ने हुन्छ एउटा। यहाँ चाहिँ अलिक कस्तो छ भने यो लेज यो खानुपर्छ, एउटा चिप्स खाउँ है गणेश, यहीँ खाएर जाउँ, खोल यहीँ खाउँ।
ल।
यहाँ टक्क अब गणेशले चाहिँ उद्घाटन गर्नु लाग्नु भएको छ यसको लेजको
ओके, भगवान्ले उद्घाटन गर्ने हो, भगवान्लाई चढाएर खाने हो, चढाउला हामी।
हो। ल
चटपटे नि छ,
चटपटे यहीँ खानुपर्छ।
पानी हुन्छ अरे। मैले आफूले तारिफ गर्नु भएन है।
होइन चटपटे हुन्छ, राम्रो हुन्छ।
तपाईँ घरै हो?
ल कति भयो दिदी हाम्रो यो चाहिँ गरिदिनु त झुन्डाउ त्यसलाई।
70 इन्टु 60 गर्नु न।
70 इन्टु 60 120
35 रुपियाँ हो यो
130,
130 हजुर
पानीको 35,
30 रुपियाँ। ए 30 30 60।
ए यो चाहिँ 70।
अँ 130।
130। ल निकाल पैसा, 130 निकाल। त्यही त चिया पनि छ दिदीकोमा, राम्रो राम्रो चटपटे पनि बन्छ है, मिठो मिठो।
चिया पनि छ। अब मैले तारिफ गरेर भएन, मान्छेले मिठो भन्छ नि त, एउटा चाखिहाल्नु नि त भाइहरू भन्ने मेरो चाहना हो।
हजुर
पुरा एप्पलले पुरा भिडियो गर्दै हुनुहुन्छ एप्पलले।
अँ
सब एप्पलवालामै हो नि त अहिले। कति रे पैसा?
130 रुपियाँ।
130।
चटपटे लाने हो र?
नलाने?
चटपटे
कस्तो मिठो छ, कस्तो कुरा गर्नुभएको बरु म फ्रीमै दिनु पैसा नभए त।
No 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 no.
अब यस्तो पनि गर्नु न, हेर न।
नखाउँ अहिले, यस्तो चिसो अहिले पछि फर्केर आउँछ हामी है माथि।
ए अब त जान लाग्यो, के गर्ने? म त रातभरि बस्नु, म त रातभरि
वाह मान्छे आउनु बाँकी नै जस्तो छ चाहिँ।
आउँदैन अब त।
ल हामी चाहिँ सबै खाने होइन अब।
ल
ए सबै खाने हो?
खाने नि होइन, किन खानु?
कति टाढा हो यहाँबाट रानीटार?
रानीकोट हो, रानी टाढै।
ए कताबाट जानु हो?
रानीटार ए कोट कति टाढा हो?
ए सिधै जानु, दुईवटा बाटो छ, उयो तेर्सो दाहिने देब्रेमा जानु, दाहिने जानु।
कति टाइम लाग्छ? 5 मिनट पुग्छौँ हामी?
उयो डाँडो हो, मजाले पुग्छु।
ए यहाँबाट त दाहिने जाने हो हामी?
अँ
ए ल ठिक छ, छिटो खाऊँ त यो।
जाउँ बसेर हुनु किन खान्छ क्या मलाई।
ल हामी गयौँ ल दिदी है, बा ल राम्ररी जानु होला तपाईँ पनि है।
ओके, बाई बाई। ए हस्, तपाईँहरू राम्रो जानु, म त यतै
ए ल ल सो अब चाहिँ हामी निस्क्यौँ। दिदी पनि एकदम रमाइलो लाग्यो है। व्यापार यतिको चाहिँ हुनु पऱ्यो, व्यापार यसरी गर्नु पऱ्यो, व्यापार भन्ने कुरा यसरी गर्नु पऱ्यो। गणेश के भन्छ तिमी दिदीलाई?
एकदम राम्रो हुँदो रहेछ, व्यवहार पनि राम्रो।
पैसा छैन भने फ्रीमा दिउँला पनि भनिदिनु भयो। बाफ रे बाफ, त्यो त अब के भन्ने हो, लास्टै रमाइलो गर्नुभयो दिदीलाई पनि यार।
यो कुखुरा हान्ने नि हो क्या
त्यो त बनिरहेछ।
खतरा, यता पनि खतरा। ऊ त्यहाँ हेर्न न घर,
अँ जिप लाइन चाहिँ यता बनिरहेछ है, जिप
त्यहाँ चाहिँ निकाल के ऊ त्यस्तो ऊ त्यहाँ हेर।
अँ जिप लाइनहरू चाहिँ यता बनिरहेछ है।
यो केटाहरू त हिजो तल देखेको थियो हामीले अघि,
दाहिने जाने भनेको दाहिने।
उहाँ हेर न, ऊ त्यो घर निकाल न।
अँ
खतरा। कुनबाट दाहिने भने यहाँबाट हो र
यहाँ अगाडि हो,
ऊ त्यहाँबाट होला कि?
ऊ पारी हो क्या
यता निकाल कि यस्तो दामी ठाउँ छ नि।
यता हो, डोलेश्वर भनेको तल हो।
ए हुँदैन यार, एउटा फोटो त खिच न यस्तोमा छोड।
आउनु त एउटा भिडियो खिच्न, फोटो खिच्नु बस्नु बस्नु, रोक रोक रोक।
ल हावामा कुदेर कहाँ हुन्छ, यो निकाल्नु पऱ्यो त।
ल यता चाहिँ हामी फोटो खिच्नलाई भनेर बसेको थियौँ। सो फोटो खिच्यो। अनि अब चाहिँ हामी फेरि निस्किन्छौँ। केटाहरू माथि गएर जो मासु बनाउनुको लागि चाहिँ सेटअप गरिरहेको छ होइन। अनि अब हामी चाहिँ यहाँ तलतिर चाहिँ बिस्तारो जान्छौँ भनेर नि अब पर्खिरहेको छौँ। सो केटाहरूलाई पनि भेटौँ अँध्यारोमा, फेरि केटाहरू नचिन्ला अँध्यारोमा फेरि है।
आयो त त्यसले
ल अब चाहिँ हामी दुईवटा बाटो थियो, यता दाहिनेपट्टि लाग्यो होइन, उता गएपछि अर्को के भ्यू टावर भनिरहेको थियो। सो हामी त्यता नगएर चाहिँ हामी यता रानीकोट आएको छौँ। त्यो जिप लाइनको घर चाहिँ यहाँबाट जिप लाइन सुरु भएको छ है। जिप लाइन चाहिँ यहाँबाट सुरु भएको छ। टक्क कस्तो डिजाइनको घर हाने क्या, कस्तो करोडौँ हो नि त बिजनेस भनेको त यस्तो हो कि यहाँ सब नचल्ने भन्ने कुरा हुन्न नि।
खतरा बनाएर रहेछ है।
हेर न क्या चाइनिज स्टाइलको घर क्या है, दामी बनाएको।
त्यो भिडमा नि त्यो भिडमा नि बनाएर
बाटो चाहिँ अलिक उकालो रहेछ क्या, अलि अफरोडिङ रहेछ यहाँ पनि। अरे उता हामी जाने रानी टावर भनेको उता पर जस्तो लागिरहेको छ मलाई। हो यतातिर चाहिँ बाटो अलि अफरोडिङ छ होइन, यस्तो छ अलिक डेन्जर डेन्जर रहेछ। सो अब चाहिँ हामी आइपुग्न पुग्न लाग्यो है। हाम्रो टोली चाहिँ पुगिसक्नु भएको छ भन्नुभएको छ त्यहाँनिर। अनि अब यतातिर यस्तो ल ओहो क्या दामी रहेछ, पुलिसको भवन जस्तै छ यार, कलर सलर गरेको त यतातिर त है।
फाइनल्ली हामी के टार अरे यो रानी टार, रानी टार चाहिँ आइपुग्यो।
ए रानी टार,
यहाँ भिलेज आइल्यान्ड भनेर है।
अँ दामी रहेछ भिलेज आइल्यान्ड। ल
टोली कुन दिशातिर हो त अब
त्यसै नै यहाँबाट त्यतातिर एकदम गाउँहरू पो रहेछ यार, यतातिर गाउँ रहेछ है। ऊ माथि माथि डाँडा, अँ
बुझौँ न तिनीहरू कता यता हो? बाइक खोइ त अनि
उता अर्कोपट्टि होला। ल हेर्नु यति राम्रो ठाउँ रहेछ कि। अह
पनौती नगरपालिका। ए यो त उसमा आइपुग्यो त काभ्रे।
पनौती नगरपालिका होइन काभ्रेले भेट्दो रहेछ है। ओहो गाउँ त राम्रो राम्रो रहेछ यार।
ए फेरि सूर्य विनायक यता, ए यहाँदेखि उता अर्कै रहेछ ऊ।
यहाँदेखि यता पनौतीको पर।
जम जम जम
ल होइन
कुन
हो साला होइन फोन गर्नु पर्ला के हो। ल यता पनि ठाउँ त रहेछ राम्रो।
गर गर यता त होइन, यो त गाउँ पुगिन्छ।
ऊ माथि रानीकोट डाँडा भनेपछि त यतातिर होला।
ऊ बाइकहरू त्यो हो कि? फोन गर न दाजु, फोन गर पहिले।
हाम्रो टोली यो माथि देखिरहेको नि यो टावर, यहाँ माथि बसेर हात हल्लाएर रहेछ। अनि हामी चाहिँ अर्को बाटो आयो क्या ठ्याक्कै। अनि अब ल गणेश त हेर के भन्छु अब फेरि।
ल जाउँ, केही भएको छैन, हामी थोरै मिस्टेक भयो बाटो, अब त्योबाट जाउँला नि उता होला माथिल्लो बाटो कि त्योबाट
ल अब हामी फेरि फर्किन्छौँ, लाग्छौँ त्यहीतिर जान्छौँ। केटाहरूलाई अब टक्क गरेर आगो फुक्दै गऱ्यो भनेको छौँ। सेउका खानु पनि गाह्रो पर्ला जस्तो छ।
तर ठाउँ एकदम राम्रो रहेछ है, चिसो हेर्नु
ठाउँ त एकदम नेचुरल क्या, यतै ससुराली त भन्दिनँ म फेरि। ऊ के अरे यसो बनायो भने चाहिँ क्या हो, घुम्ने ठाउँ पार्क घुमाउने मान्छे बनाउनु पर्ला जस्तो लाग्यो यतातिर आएर यता टक्क है। ठिकै हो गणेश सर?
हो, एकदम ठिक छ। पाहाडमा हामी हुर्केको मान्छेलाई उतैतिरको गाउँकै याद आउने क्या, ठ्याक्कै आफ्नैतिर होइन।
अँ ठ्याक्कै हाम्रो घरको गाउँघरको याद आयो क्या। यहाँबाट चाहिँ हामी सिधै जानु पऱ्यो। अघि चाहिँ यता गएको थियौँ हामी, अब फेरि यहाँबाट फर्केर जान्छौँ। यतातिर होटलहरू पनि राम्रो छ, बस्नको लागि चाहिँ राम्रो राम्रो ठाउँ होटलहरू छ है।
हो
यता होटलहरू पनि राम्रो राम्रो रहेछ। ल हामी पुग्नु चाहिँ माथि हो, ट्याक्कै माथि हो, माथि पुग्नु हामी। अब योहरू चाहिँ अलिक देख्दैन, अँध्यारो भइसक्यो। अब केटाहरूको अनुहार पनि चिन्नु गाह्रो हुन्छ अब हामीलाई।
त्यो त यार
ए घुम्न त आइयो, यस्तो बाटो हिँड्नु अलिक ढिलो ढिलो, अलिक ढिलो ढिलो हिँड्यो क्या हामी, त्यही भएर पनि होइन।
बाटो डेन्जर छ है, बाटो एकदम डेन्जर रहेछ।
बाटो चाहिँ अलिक डेन्जर डेन्जर छ। यो ठाउँमा चाहिँ मापसे गरेर चाहिँ नहिँड्नु होला होइन, मापसे गरेर हिँड्यो भने चाहिँ फेरि बाइक एकतिर मान्छे एकतिर हुन्छ। यहाँनिर तपाईँलाई उठाउन कोही आउनेवाला छैन। फेरि भोलि घाँस दाउरा गर्न आउँछ भने नि घाँस दाउरा गर्ने पनि केही छैन। अब यो के भन्छ, सल्लाहको रुखलाई घाँस काट्ने कुरो भएन। अब दाउरा खोज्न यहाँनिर मान्छे खासै अब आउला कि नआउला त्यो थाहा भएन होइन। ओ दाउरा यहाँ ठोकिन्छ मुनि हेर्नु होइन, रुख लडिरहेको छ कोचिरहेको। न्युरी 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 हल्का न्युरी ल ल।
कहाँ यो त खोइ तिनीहरूले बाइक कहाँ राख्यो क्या माकुरीहरू, केटाहरू त हरामी पो रहन्छ। कसले देखेको यार यो ठाउँ?
हेर्नु यस्तो छ बाइक लिएर आएछ हालत यस्तो यस्तो। ल माथि सिधै माथि र माथि
ल
ल। अब चाहिँ हामी माथि टोलीले दाउरा खोजिरहेको छ सेवा पोल्नको लागि। अब दाउरा खोज्दै जानु म पनि लान्छु दाउरा यता टुक्रा टुक्रा लान्छु। यहाँ छ,
खोइ बाइक है
यसलाई आगो पाल्नु त काम लाग्छ यो दाउरा लान्छु टुक्रा टुक्रा। केटाहरूले रिसाइरह हामी कस्तो ठाउँ आयो भनेर। ल दाउरा चाहिँ झिक्र लान्छु म चाहिँ, यस्तो छ।
ए दाउरा यो लिएर हिँडिरहेको छु। झिक्राले सेक्रा, झिक्राले कहिले सेकुवा पाक्छ र खानु, तर आगो चाहिँ यसले मजाले बल्छ। अब सेकुवा पाक्ने नपाक्ने ठाउँमा छ है। केटाहरू चाहिँ माथि बसिरहेको ठाउँ चाहिँ राम्रो छ फेरि यहाँ चाहिँ चिसो हावा आउने ठाउँमा बस्छ। आमामामा ठाउँ यस्तो छ है अँध्यारोमा। केटाहरूले बाइक त यहाँ लिएर आएको छ यार, माटो नै। ओ यो मान्छे चलाउने ठाउँ त होइन नि। अब मोबाइलको फोनले लाइट काम गर्नु। यहाँ छ। क्या हावा चल्यो यार। त्यही भएर नितन दाइ जुत्ता लाउनु भनेको मैले।
ओ यहाँ त अनि कहाँ बाल्ने त आगो बल्दैन हावाले।
बल्छ।
बाल बाल।
केटाहरूको अनुहारै नदेख्ने भइसक्यो। हो सेकुवा चाहिँ बवाले हुन्छ फेरि यहाँ चाहिँ है। रोशन सरको यहाँ तयारी भइरहेछ अब। के होला यता कमान छ केटा र?
ओइ माइक यहाँ
ल यता नर्स दाइ।
हेलो गाइस, हेलो।
हिउँ परेको ठाउँमा आएछ है।
आज हामी त क्या सिलपारामा।
आमा ओ माटो रे यार, डर लाग्दैछ हावा यार। ओ त्यो माइक त्यहाँ पुगिरहेको लिएर आइज। हो
टोली हो।
आगो तारो बवाल छ यहाँ त।
महिनामा चैतमा चुनाव सकेर चाहिँ आउनुपर्छ है यहाँ।
अँ
यो बलमा मजा आउँथ्यो होला। यो के यो बल्दै बल्दै
ल सेटअप भइरहेछ यहाँ छ झिक्रा सिक्रा यस्तो पारेर सेको खाने।
पानी लिएर आयो कि नै?
पानी छ दाइ, दुई बोतल लिएर आयो होइन। धेरै चिसो छ, पानी खानुहुन्न। मास्क खोल्नु, मास्क मास्क, मुखभित्र हावा छिर्छ भन्नु है क्या। चिसो गराउनु गराउनु यहाँ।
होइन के
कोही यस्तो खाने यहाँ नि, यहाँ त के बोल्यो के बोल्यो? यो बोल्ने बेला चाहिँ माइक तान्नु ल, यहाँ मसँग माइक छ। दाइ त्यो हटाउनु, अहिले हटाउनु ब्याज, त्यो हटाउनु। सुरुमा आगो बाल्नु, पछि यो फेरि भत्किला नि त फेरि ब्याज त्यो त उयो भत्किला नि त चुला छेउको माटो जान। ल सेटअप गरिसक्नु भएको टोलीले ट्याक्क है।
आगै बल्दैन के साह्रो हो।
ठुल्ठुलो हाँगा भएको छ, ठुलो हाँगा आउनु। अँ ढिलो, अलिक ढिलो भयो है। के अचार?
खुर्सानी अचार।
अचार निकाल। ओइ ओइ अचार यहाँ छ हामीसँग। अचार नि दाइले भन्नु ट्याक्कै सम्झाउनु भयो। अचार त डेन्जर बनाएको छु नि दाइ मैले त। ल ओइ यो दाउरा छ त काट्ने नि ल्या हो, काट्ने छ यहाँ सानो चक्कु छ। अचार छ यहाँ, अचार निकाल्नु।
काट्छ?
अँ अचार त्यो निकाल्छ। ऊ हो त्यो
यस्तो जहाँ पनि के काट्छ र फेरि?
यसले त काट्नु नकाट्ला।
अलिक ठुलो भए हुन्थ्यो कि होइन?
ठुलो हुन्छ।
अलिक सानो भयो।
सानो भयो, तर यसले चाहिँ हामी मासु काट्नु भनेर लिएर आएको नि त खासमा।
आग लाग्यो होला फेरि यार।
हो होइन, ठिक छ ठिक छ, यत्तिको बोल्नु भयो। अँ अब हुन्छ। बेसी अलिक ठुल्ठुलो दाउरा, ठुल्ठुलो दाउरा अहिले लिनु परेको बेला ठुल्ठुलो हानेको कोइला बन्छ भरे। अँ यहाँ के भइरहेछ भनेर फेरि मेरो ज्वाइँ साहेबहरू आएको भन्छ फेरि छिमेकीहरूले, हो कि नै? ल यहाँ क्यामेरा अन गरेर त्यो माइक बोकेर साह्रो त्यो गर्लफ्रेन्डसँग बोलेर सबै आउँछ।
यो ढुङ्गा फुट्यो भने त हामी बेवारिसै भइन्छ नि, होइन त नि।
बेबारिसै हुन्छ।
कहाँबाट ल्याएको यो ढुङ्गा?
अहिले हाल्नु न त्यसलाई, कोइला पछि हाल्नु न नभए। त्यहाँ लिएर आएको थिएँ तर फुक्दैन होला। बेसी त्यसले नगर्नु। राइन्टार यसले चाहिँ गर्लफ्रेन्डसँग बोलिरहेको छ कि। ए माइक त त्यहाँ छोडेर रहेछ बौलाले, यहाँ चाहिँ माइक गर्ने हालत यहाँ। ल दाइले चाहिँ काम गरिराख्नु, आगो बालिराख्नु भयो। हाल्नु त हाल्नु, यो ठुल्ठुलो दाउरा हाल्नु ल, कोइला हुन्छ मजाले कोइला बनाउनु भयो।
भइहाल्छ, काम त गर्नु पर्यो। अब छिटो छिटो गरेर अब राति भइसकेको छ होइन, जानुपर्छ फेरि।
अझै मोबाइलमा चार्ज छैन यार।
के छ, हामी ठिक ठाउँमा बनायौँ भने त चुलो
चुलो त एकदम गजबको छ नि यार,
खतरा नि
गजब छ चुलो चाहिँ नि।
त्यहाँ माथि बनाउँदाखेरिमा फेरि हावाले बल्नै नदिने भयो क्या आगो।
र मलाई थाहै भएन यार।
अनि अब गाजर साजर यसो काट्दै गर्नु के गर्नु त? गाजर साजर छ, यो गाजर
उसमा छ त, अनि ऊ छ त, के भन्छ हामीसँग पोलिथिनमा काट्नु, पोलिथिनमा राखेर गाजर।
यो
एकछिन रोक्नु है, यति यस्तै यहाँ बाहिर राखौँ, बिस्तारै तात्छ होइन, आफै टिप्छ कि। यो तातो होइन अब।
ए बस केटा बस। केमा राख्ने हो त त्यसलाई?
हजुर।
केमा राख्ने हो?
के भयो?
भयो होइन त पुष्पास पनि अब।
दाइको लागि के छ त अनि? दाइ तपाईँको लागि के छ? हाल्यो?
धेरै छेउमा नहाल्नु न यार, धेरै छेउतिर नलानु यार।
मेरो लागि त के हो ब्याजी, मेरो लागि के पिनट ल्याएर त्यसले बदामहरू ट्याक्क लिएर आएको मेरो लागि। जुस पनि छ। अरे जुस त यहाँ हेर्नु न, यहाँ
दाइले चाहिँ खानुहुन्न कि यो
भेजिटेबल शुद्ध शाकाहारी हो।
सुरु भइसक्यो ल। ल हल्ला पनि धेरै नगरौँ होइन, धेरै म चाहिँ फिल्ममै हाल्छु कि फेरि फर्ममै हाल्दो रहेछ यार।
ओके हजुर मैले त अस्ति नै देखिसकेको छु त्यो।
ल।
हेलो गाइस, हामी चाहिँ यहाँ के अरे रानीटारमा फाइनल्ली आइपुग्यो। बाटो अफरोड, अनि अफरोड भए पनि एकदम घुम्नलाई चाहिँ रमाइलो रहेछ है। एकदम मलाई चाहिँ त्यो गाउँघरमा त्यो सानो सानोमा हामी हिँड्थ्यौँ क्या यसरी, त्यस्तै एकदम त्यस्तै फिल भइरह है, एकदम गुड भाइब्स आइरह। अनि
हेलो
हुँदै भएन
क्यामेरा
यो त बाङ्गो छैन त, एकछिन यो चेपेको त नदेखाएको यार।
एउटा थाल ल्याइएन है।
मैले अघि त्यही भनेको क्या, लगाउँ भनेको तिमीहरू त। हो, मैले त्यही भनेको तिमीहरू नजान्ने के अनि त्यहाँबाट ऊ डढेलो ऊ त्यसरी हो क्या सुरुवात हुने हो।
नडराउनु न हौ।
अनि बिष्ट दाइ के त?
रिपोर्टिङ हो?
होइन, यो अर्को खाले यहाँ ठिमीको वाली हो।
यो
अझ तपाईँको बाँसमा हालेर खानुपर्यो यसलाई मजाले हान्नु पर्छ। अब चाहिँ तेल निस्केपछि यो मजाले तातिन्छ, अझ बबाल हुन्छ।
त्यो तेल यस्तो कोल्डे ठिक छ। अनि नरेश दाइ के हेर्नेमै हो?
होइन, चल्छ ब्याजीलाई।
यो मात्रै चल्दैन।
ठिक ठिक।
किन पिर गरेको?
यो त पनौती नगरपालिका काभ्रे पर्ने रहेछ है। अनि आफू बसिरहेको ठाउँबाट यता आउँदा पनि बेग्लै अनुभव भएको होइन। अब आफू भक्तपुरमा बसिरहेको न, जहिले भक्तपुरमा बसिरहेको, आज अर्को जिल्ला आउँदा नि मलाई त आफ्नै घरतिर गए जस्तो भइरहेको।
11 बजे त पुगिहाल्छ नि हामी। प्लास्टिक यहाँ छ।
केही छैन। यो चाहिँ होइन ठ्याक्कै अहिले हामी रानीकोट डाँडा, यो चाहिँ रानीकोट डाँडा रहेछ। अनि यता तल त्यो काठमाडौँ भ्याली यतातिर भक्तपुर भयो।
यहीँ छ त मोटो डल्ला नि। अर्को ऊ त्यहाँ छ त्यो एउटा।
ठ्याक्कै त्यहाँ देख्न सक्नुहुन्छ त्यो लाइनै बलेको त्यो एयरपोर्ट भयो।
यो तपाईँको बाइक मेरो हेर्नु।
अनि यो चाहिँ रानीकोट बजार रहेछ। यहाँनिर चाहिँ तपाईँहरू घुम्न आउनुभयो भने ठ्याक्क बस्ने ठाउँको पनि सुविधा, बस्ने प्लस खाने एकदम राम्रो सुविधा। अनि नयाँ जोडी हुनुहुन्छ, नयाँ बिहे गर्नुभएको छ भने हनीमुन मनाउनलाई, घुम्नलाई, आफ्नो गर्लफ्रेन्ड आफ्नो वाइफसँग घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ, एकदम राम्रो ठाउँ लाग्यो। अनि यहाँदेखि यता चाहिँ काभ्रे रहेछ है। यता चाहिँ जस्ट पातलो पातलो गाउँ रहेछ, तर गाउँ भयो भने बस्नको लागि एकदम स्वर्ग जस्तो मैले चाहिँ अहिले फिल गरिरहेको छु।
ल आयो, जगाउनु भित्र।
हजुर
अनि हाम्रो चाहिँ यतातिर दाइले ब्याजीहरूले गरिरहनु भएको छ।
ठिकै छ, केही भएन।
अब हामी यतातिर जोइन हुन्छ है।
यसरी नै
के गर्ने?
ल गाइस, सबैजनाले हेर्नु होला हाम्रो माइला भाइ युट्युब च्यानलबाट, अनि माइला भाइ टिकटक च्यानलबाट, अनि उसको फेसबुक पेजबाट पनि यो भिडियोहरू चाहिँ सेयर गर्छ उसले।
यसमा हाल्ने त्यो यहाँ अझ प्लास्टिक बियर हालेको पालो कि छैन? पालो पनि नहाल्नु।
सबैले हेरेर लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। यहाँ चाहिँ हाम्रो ब्याजी दाईहरू हुनुहुन्छ, अनि हामी अझ 5-6 जना आएको छौँ। यहाँ चाहिँ हाम्रो एकदम सेकुवा, यसलाई के भन्छ, पोलुवा है, पोलुवाको व्यवस्था भइरह।
टाइमलाई मेकअप गरेर।
हामी दुई भाइ चाहिँ अलिकति भिडियो अलिकति युट्युबर भइयो है।
युट्युबरको सङ्गतले युट्युबर भइरहेको अलिकति भिडियो सिडियो यता यसलाई अलिकति सेभ गर्नुपर्छ।
अलिकति अबिर लगाइदिनु पर्ने यार, मेरो ज्याकेटलाई मेसाइदियो होला।
यसलाई सेभ गर्नुपर्छ। यो चाहिँ हाम्रो के भन्छ यसलाई, सलाद भन्छ है, त्यो सितन त्यहाँ छ।
भोटकोलाई पनि मलाई सोध्नु पर्ने फेरि। अनि
अनि पेय पदार्थमा चाहिँ हाम्रो फेरि मिनरल वाटर कहाँ छ, मिनरल वाटर मात्र हो। हाम्रो यो यस्तो मादक पदार्थ चाहिँ हामी नखाने, आज नखाने है, नखाने निर्णयमा आएको छौँ।
तर गजब बन्यो है, रातो बन्दैछ।
एकदम शाकाहारी भनेर दाई हुनुहुन्छ एकजना, उहाँलाई पनि हामीले व्यवस्था गरेको छौँ। अनि हामी चाहिँ मासु लिएर आएको छौँ।
अनि यो छेउछेउमा हाल्नु न, किन खाली राख्ने हो र?
ठिक छ, हामी यो रेडी भएको पनि देखाउँछौँ अनि खाँदै गरेको पनि देखाउँछौँ अनि भरे ब्याक भएको पनि देखाउँछौँ है, हेर्नु होला।
अब माटोमा नताछौँ
ल
लास्ट टाइम
तर मैले अघि एउटालाई कारवाही गरेँ यार, के भनेर मलाई
भयो अब
फेरि देखाउँछ नि तर
लास्टै तनाव भइछ यार।
पानीवालालाई।
त्यो अन्त सिममा रेड लाइटमा आएको थियो, मैले देखिरहेको थिएँ यसो।
पाक्छ नि ब्याजी, मजाले पाक्छ, नआत्तिनुहोस्।
त्यो त ब्याजीले फोन गरेछ यार, सामानको लागि भनेर मेरो इच्छा
तपाईँको त गीत आउँदैछ त्यसमा।
ए गाना बजाउँछु हो म, यस्तै यस्तै गरेर
ए दिन्छु भनेर हैरान गरिछ यार। नाच्नुपर्छ अब। एउटा घडी, एउटा पर्स, एउटा चस्मा छ अरे।
त्यस्तो त्यस्तो नगरौँ है।
ओए यार, ज्याकेट त प्वाल पर्छ कि भन्ने डर लाग्छ यार।
यो कहाँ त कहाँ हुन्छ, योमा चाहिँ यस्तो डेन्जर हुन्छ अहिले।
यो निकाल्दै गर्ने के गर्ने
क्या डिजे बजिरहेको
पाकेको छैन दाइ।
छैन?
रातो हुने नि हेलो राजा साहब भोलाउने भएछन् यार, आज उहाँ बेलौरी गएछन् अङ्कल।
खोइ त मेरो मोबाइल अर्को
भल दिउनु भन्नु छ यार, अझ तमलाई यार दुःख दियो यार। अब यार दिनुपर्छ अब।
सुमेर ब्याजीले यार गणेश ब्याजीलाई अहिले भ्लग बनाउने बेलामा मात्रै बाल त बाल त भन्यो, नभए भने बाल त भन्थ्यो होइन।
अकार्यालय हो।
छोड न म यो स्पिकर त्यो हाम्रो यो पनि देखाऊ।
कति किलो भयो 40
यो मिनी स्पिकर डिजे मास्टर हो, यो डिजे मास्टर यसले होइन, यसको मूल्य त यो लगभग लगभग 6000 जति परेको, तर नबजाउँ अहिले होइन, भन्यो भने सबैले थाहा पाउँछन् 6000 जति परेको।
कति देखियो
यो डिजे म बजाउँछु है, यसमा म कनेक्सन गर्छु। ओके ल म यसको
किनेको देख्ने मान्छे मै हो फेरि 6000।
के हुन्छ हामी त्यो नाना मात्रै
देख्नु डिजे मास्टर, त्यो चाहिँ डिजे मास्टर होइन नि त, कोल
यो त अलि राम्रो पकाउँ है।
ल त्यो मोबाइलको लाइट यता बालौँ कि?
मास्टरले यो डिजे मास्टर।
चुनावमा तपाईँ तँ हुनु क्या बेजी? ए अँ
यस्तो यस्तो निकाल्दै गर।
अब
यो त भइसक्यो।
दौरा पनि खान्ते गर्नु, दौरा पनि खान्ते गर्नु।
ए
खै प्लास्टिक यहाँ हालौँ न त, प्लास्टिक पनि हुँदैन हो, पग्लिन्छ यार।
हो
सिल्नु नै भने त मेरो घर सिलाएका
The Bluetooth device is connected successfully.
उयो ल्याउनु त ब्याजी, गर्नु न यो हो, यो ल्याउनु। अनि रातो यो होइन,
फोहोर सिल्ला भनेर मागेको छु यार, मैले यहाँ सिलाइ जे मागेको छु।
यहाँ पत्रिका छ कि यहाँ म भित्र छ कि यहाँ पत्रिका, यो पत्रिका निकालौँ त।
हाल्दै गर्नु बातिया हो यार।
अर्को हाल्दै गरौँ है त्यसो भए।
तर यो मोटर दाउराले साथ दियो नि होइन, मसिनो त त्यति वास्ता जान्छ।
पखाउनै पखाउनु
ल हे
4 पिस निकालिदेऊ। 1 2 3
यस्तो खतरा गीत थियो कसरी सुनेन यार।
घोचेर फर्काउनै मिल्दैन नि,
निकालो भने
बाहिर निकाल्नु।
भन कमान।
नखाएर पकाउने उमेर हो यार।
मासु चाहिँ राम्रो दिएको छ। तिमी ऊ दिन गयो, चटपटी दिन गयो क्या।
ए अँ
साथी छ भन्छ नि अरे।
बनाउनु पर्छ त।
ओइ जेन्जी
हल्लियो मेरो कम्मर रक्सीको तालैमा कतिले मतायो, नाच्न त आउँदैन त्यो रक्सीको नसाले नचायो। यता देख, आउँदैन त्यो रक्सीको नसाले नचायो, त्यो रक्सीको नसाले नचायो।
रोक्नु न मासुले।
नबनाऊ कि त्यो रक्सीको नसाले नचायो।
हेर बाबु, यस्तो रमाइलो हुन्छ है हाम्रोमा त।
कालो कोठी गालैमा।
के पकाएर खान लाग्यो अरे?
जेन्जी भन्ने खाइसक्यो होइन?
जेन्जी खान्छ उसले।
त्यही भएर फोन नउठाएको भन्दै थियो
मेरो पनि मोबाइल चार्ज त कम्रो छ।
त्यही त मैले भनेको मोबाइल चार्ज
मेरो 100 हुँदा लगाएर आएको सबै घटिसक्यो भिडियो खिच्दै आउँदा आउँदा।
एकचोटि फोन के अरे रिसिभ गर्नु त्यति गाह्रो हुन्छ, गाह्रो हुन्छ, नबोल्नु हुन्छ है।
तर केही छैन, खासै टाढो छैन।
अँ यार बब्बाल भन्दो रहेछ यार, मैले त पत्ता थिएन यतिको भन्छ भनेर।
मैले पनि यार।
ओ ब्याज ब्रो के छ?
यहाँ विशेष गरी रोशन ब्याजलाई मैले उल्काएपछि रोशन ब्याज जाउँ भनेपछि जाउँ, हामी दुईजना मात्रै आउने कुरा थियो क्या।
के छ खबर, के छ?
त्यो साला जेन्जीले हामीलाई हो नि त फसाएको त सुरुमा त अस्ति है।
ए हामी त जङ्गलतिर छौँ यार।
रानीटार।
रानीटार।
1 2 3 go।